रविजी उप राजनीतिक प्रतिशोध होइन चाहिँ भन्न सकिँदैन। रविले 2, 4, 5, 7 करोड के गर्यो भनेर तपाईँले भन्नुभयो र त्यसलाई तपाईँले 1 करोड धरोट माग्नुभयो। माधव नेपालजीलाई कति माग्नुभयो?
35 लाख, मोहन 25 लाख।
यो मोहनबहादुर बस्नेतलाई कति माग्नुभयो? कहाँ छ न्याय?
कस्तो अचम्म है, रविजीको प्रसङ्गमा धरौटीका धरौटी छ र पनि उहाँ चाहिँ बाहिर बसेर मुद्दा लड्ने अवस्था रहेन। माधवजीको पक्षमा, मोहनजीको पक्षमा हेर्ने हो भने एकै दिनमा धरौटीमा रिहा।
अझ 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 रविजीले होइन सबै यो भ्रष्टहरूको लाइनमा बसेर फोटो खिच्नका लागि म त्यो बैठकमा जान्न भनेर भनेपछि अनि न उहाँलाई गिरफ्तार गर्ने आदेश आयो होला, के के भयो होला। भोलि दुर्गा प्रसाई जस्ता 50 जना मान्छेलाई थुन्नुभयो तपाईँले र जेलभित्रै राज संस्था जिन्दाबाद भन्यो भने के गर्नुहुन्छ? जेलमा बसेपछि राजनीतिक करियर सिद्धिने हो कि त्यो राजनीतिक करियर बढेर जाने हो? विचार चाहिँ जेलमा बसेर सिद्धिँदैन, अरू प्रखर हुन्छ। मार्सी चामलदेखिका पूर्वाग्रहका कुरा पनि छन्। अघि हामीले रवि लामिछानेवाला कुरा जे गऱ्यौँ,
हस्ताक्षर अभियानले कस्तो खालको प्रभाव पार्छ ठ्याक्कै भन्नुहोस् त, केही कानुनी प्रभाव पार्न सक्छ यसले?
फैसला होइन न्याय दे भन्छन् नि। अब कानुनमा त तपाईँले फैसला त दिनु होला, त्यसले न्याय पर्छ कि पर्दैन। अहिले जनतामा सैछाप गरेको त्यो न्याय चाहिँ माग्न जानुभयो होला उहाँहरू। माधव नेपालजीसँगबाट 35 लाख माग्ने भनेपछि उहाँ कसुरदार त हो रहेछ नि। 18 करोड 38 लाख 50 हजार बिगो 35 लाख धरौटी माग्यो अदालतले। के मागेको थियो? मोहनबहादुर बस्नेतले गगन थापालाई के भने? त्यति अराजक उन्मुक्ति पाइरहनका लागि सत्ता बाहिर पुग्ने बित्तिकै फेरि रवि लामिछानेवाला हाल हुन्छ भनेर तर्सिएर यो काम काज गर्यो।
यी तीन पात्रहरू, तीन अनुहारहरू सत्ताविहीन रहेर बस्न सक्छन्
गिरिबन्धु टी स्टेट लगायत बाल मन्दिर लगायत घटना लगायत क्यान्टोनमेन्टसम्मका गतिविधिहरू अख्तियारले कार्यवाही चलेपछि उहाँहरू कहाँ जानु होला?
क्यान्टोनमेन्टसम्म? रासोपा राप्रपाले गरिरहेको गतिविधिमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
उहाँहरूले जे गरिराख्नु भएको छ त्यसको निरन्तरता रहनुपर्छ। नेपालको लोकतन्त्रको हैसियत संसारमा बेनकाब त भएको छ नि। डोनाल्ड ट्रम्पले नेपाल फ्रड भने, सरकारै मानव तस्करी गर्दो रहेछ भने, अब अहिले त प्रतिनिधि सभाले बनाएको विधेयक पनि तस्करी हुँदो। रासोपा र राप्रपाले प्रतिनिधि सभा बारम्बार अवरोध गर्दा पनि अहिले यो बहुलवादमा आधारित संसदै देखि राष्ट्रद्रोहको अत्यन्त निकृष्ट उदाहरण। तपाईँले त्यो एक्सक्युज लिन पाउनुहुन्न, तपाईँलाई त्यो एक्सक्युज छैन।
कुलिङ पिरियड
तपाईँकोमा आएर भन्या छन् नराख्नु पर्यो भनेर पूर्व अनुमानको कुरै भएन।
हो
ब्युरोक्रेसी होइन, यहाँ कुन कुन क्रेसीले गेम गरेको छ। यो तिनैवटा ठुला राजनीतिक दलका निकट रहेका कर्मचारीहरूले ती राजनीतिक दलको नेतृत्वलाई चिडाउने गरी आफैले यो लेख्न सके होला। नेपाली काङ्ग्रेसले भनेको, गृहमन्त्रीले भनेको कुरा नेकपा एमालेसँग निकट रहेको के अरे निजामती प्रशासनको कर्मचारीले क्या काम गर्छ?
कर्मचारी, देशको ब्युरोक्रेसी र यो देशको पोलिटिकल सिस्टम पुरै हाइज्याक छ,
हाइज्याक्ड छ। ए राजावादीलाई हाम्राले कसरी ठिक पार्दा रहेछन्, चुक्कै गर्न नसक्ने गरी मुड्की मुड्कीले हानेर ठिक पारे आउँदैछन्।
आजीवन याद गर्ने गरी दिए।
आजीवन आजीवन याद गर्ने गरी दिए। वाह, यस्ता नेता। खसीको टाउको र कुकुरको टाउको भनेर जोड्ने पनि प्रचण्डजी। 17,000 मानव हत्याको त्रास। उहाँ त एउटा अभियन्ता हुनुहुन्थ्यो, उहाँको त कुनै अर्गनाइजेसन दर्ता सर्ता आदि इत्यादि छैन। त्यो अभियानका अभियन्ताहरू अब उहाँ थुनिनु भएपछि कतै तलमाथि आदि इत्यादि हुनुभयो होला।
बोल्न छोडे।
त्यो पपुलिजम यत्तिकै सेलाएर जान्छ। यसै कारणले गर्दाखेरि मलाई लाग्छ त्यो पछिल्लो कुराको रिफ्लेक्सन हो कि यो नेकपा एमाले सत्ता बाहिर भए पनि अनि राष्ट्रिय अन्तर्राष्ट्रिय छवि परराष्ट्र नीतिमा त एमालेकै पकड भइरहन्छ। संसदमा अहिले विपक्षी बिनाको जस्तो संसद छ कि छैन? त्यो रमेश लेखक काण्डमा दुई बुँदे सहमतिमा पुष्पकमल दाहालजीले सही छाप प्रमुख प्रतिपक्षै छैन।
प्रमुख प्रतिपक्ष नै छैन जस्तो देखियो।
राज्यले नेपाली नागरिकको तस्करी गर्दो रहेछ भनेर अमेरिका भनेपछि त्यो राज्यले नागरिक तस्करी गर्ने कुरामा त नेकपा माओवादी पनि संलग्न छ नि। त्यो 17,000 नेपाली जनताको शहादत भएको जवाबदेही र जिम्मेवारी तपाईँहरूले निर्वाह गर्नै छ। तपाईँको विरुद्धमा सत्यनिरूपणमा परेका 60,000 उजुरी तिनीहरूलाई 20 वर्ष टुङ्गो नलगाउने पनि तपाईँहरू, अनि तपाईँको वाइ वाइ त यहाँभन्दा बढी के भन्नु भने। कुकुरको मासु खाने थलो हुँदा हामी संसदीय व्यवस्थाका विरोधी भनेर तपाईँ जे जङ्गल पस्नु भएको थियो, तपाईँहरू सबै प्रधानमन्त्री हुनुभयो त। सन् 50 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि तपाईँले खारेज गर्नलाई एक इन्च पाइला उठाउनुभयो, किनभने हिम्मतै थिएन। तपाईँ भारतमा एसडी मुनिकोमा भात खाएर बस्या मान्छे यहाँ गणतन्त्र आउने बित्तिकै तपाईँलाई अपराधबाट उन्मुक्ति कसैले दिन्थ्यो?
देशका नीति निर्माण गर्ने व्यक्तिहरूलाई समेत झुक्क्याएर ब्युरोक्राट्सहरूले जुन कुलिङ अफ पिरियडलाई हेरफेर गरेको या भनौँ षड्यन्त्र गरेको जे भने पनि गरिएको अवस्था छ, यसलाई तपाईँले कानुनी पाटोबाट हेर्दाखेरि के देख्नु भएको छ ठ्याक्कै भन्नुहोस्।
मैले यसलाई अब कानुनी पाटो यो दुनियाँमा कहीँ नभएको कुरा, यसलाई के कानुनी पाटो भन्ने अथवा के राजनीतिक पाटो भन्ने, के नैतिक पाटो भन्ने, यो अहिले कुलिङ पिरियडको सम्बन्धमा तपाईँले जिज्ञासा राख्नु भए अनुसार ब्युरोक्रेसीबाट भएको हो कि राजनीतिक नेतृत्व, राजनीतिक व्यक्तित्व समेतको सहभागितामा गठजोडमा भएको हो भन्ने कुरा निधो भएको छैन।
भएको
र अर्को कुरा के हो भने जसुकैले गरे होस्, मैले अरू आम सञ्चारको साथीहरूलाई पनि मेरो आफ्नो कुरा निवेदन गरेँ, यो राष्ट्रद्रोहको अत्यन्त निकृष्ट उदाहरण हो यो
राज्यद्रोह, राष्ट्रद्रोह।
राष्ट्रद्रोह, राज्यद्रोह। किनभने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनताले त्यो आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर देशको प्रतिनिधि सभामा आफ्ना प्रतिनिधिहरू निर्वाचित गरेर पठाउँछन्। राष्ट्रिय सभा जनप्रतिनिधिद्वारा निर्वाचित संस्था होइन। अनि नेपाली जनताको सम्प्रभु सत्ता सम्पन्न संसदका समितिले बनाएको कुनै कानुन गरिएको व्यवस्थालाई कसैले जुनसुकै नाउँमा केही थप्छ घटाउँछ भने त्यो सम्प्रभुतामाथिको घात हो कि होइन? त्यो राष्ट्रको राजकीय सत्ता र सम्प्रभुतामाथि यो अपघात गर्ने क्रिया, म त ब्युरोक्रेसी पनि भन्दैन, राजनीतिक शक्ति पनि भन्दैन, यो प्रणाली भन्छु म। किनभनेदेखि तपाईँ आफू बसेर पास गरेको विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पास गरेर तपाईँले प्रतिनिधि सभामा पठाएको विधेयक त्यो जस्ताको तस्तै आयो कि आएन तपाईँले हेर्नुपर्ने तपाईँको कर्तव्य हो कि होइन?
सभापतिको कर्तव्य हो कि
सभापति मात्रै होइन, म बुझ्नलाई फेरि पनि निवेदन गरौँ, संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा त सबै पार्टीका मान्य सदस्यहरू हुनुहुन्छ।
हो?
सबै पार्टीका मान्य सदस्यहरूले अध्यक्षले पो अध्यक्षता गर्यो त, सबै मान्य सदस्यहरूले त त्यो कुलिङ पिरियड नेपाल सरकारका निजामती सेवाका कर्मचारीहरूले 2 वर्षसम्म कुनै राजनीतिक नियुक्ति नपाउने भन्ने त्यो प्रस्ताव पास गर्ने त हरेक संसद सदस्य हुन् नि हो।
27 जनै हो।
अब तिनै 27 जना प्रतिनिधि सभाको पूर्ण बैठकमा आएका होइनन् भने आफूले के पास गरेर पठाए हेर्ने कि नहेर्ने?
हो।
अनि सभामुखले हुन्छ भन्नेले भन्नुहोस्, हुँदैन भन्नेले भन्नुहोस् भन्दाखेरि बहुमतले पास भयो। अब प्रतिनिधि सभाद्वारा पास भयो भन्नुहुन्छ, यो कहाँ गएर बोल्ने बस जस्तो लाग्छ मलाई। प्रतिनिधि सभाद्वारा पास भयो भन्नुहुन्छ, प्रतिनिधि सभाद्वारा के पास भयो भने होइन, निजामती विधेयक पास भयो तर कुलिङ पिरियड नरहने गरी पास भयो।
निजामती विधेयक पास भयो। हो।
तर संसदको राज्य व्यवस्था समितिबाट के आयो? कुलिङ पिरियड रहने गरी आयो। रहने गरी मैले प्रस्ताव पास गरेको राज्य व्यवस्था समिति सुशासन समितिमा, अनि मै प्रतिनिधि सभामा आउँदाखेरि त्यो नरहने गरी कसरी पास भयो? त्यो साँच्ची भन्ने पासै भएको छैन।
त्यो पास भइसके पश्चात बल्ल त्रुटि पत्ता लाग्यो कि ए हामीले भनेको त कुलिङ पिरियड,
होइन होइन, तपाईँले त्यो एक्सक्युज लिन पाउनुहुन्न, तपाईँलाई त्यो एक्सक्युज छैन, एक्सक्युज छैन तपाईँलाई।
त्यही त त्यही त मेजर समस्या त्यही हो। उनीहरूले पारित गराइसके पश्चात बल्ल थाहा पाए कि ओहो कुलिङ पिरियडमा त हेरफेर भएछ।
होइन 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 होइन, म एकदम असहमत छु। कुलिङ पिरियडको विपक्षमा सम्मान्य प्रधानमन्त्रीजी, सभामुखजी शेरबहादुर देउवाजी प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहालजीकोमा कति निजामती कर्मचारीहरू, सचिव, महासचिव, उपसचिव के केहरू उहाँहरू त्यहाँ डेलिगेसनमा जानु
घर दैलोमा जानुभयो, देउसी भैलो खेल्नुभयो।
खेल्नुभयो भनेदेखि अब निजामती कर्मचारीको यो उच्च पदस्थ जे जे छन् उहाँहरू कुलिङ पिरियडको पक्षमा हुनुहुन्न रहेछ भन्ने कुरा राज्यलाई थाहा थियो कि थिएन?
हो,
राजनीतिक शक्तिलाई, नेतृत्वलाई
पूर्व अनुमानित नै देखिसकेको थियो, पूर्व सङ्केत आइसकेको थियो।
तपाईँकोमा आएर भन्या छन् नराख्नु पर्यो भनेर पूर्व अनुमानको कुरै भएन।
हो
त्यति हुँदाहुँदै अब हिजो भिजिट भिसा प्रकरणमा एउटा कर्मचारीले गल्ती गर्यो, गृहमन्त्री दोषी हुन्छ भन्ने कुरा तपाईँहरू के के भन्दै भनिराख्नु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बनाएको प्रस्ताव गरेको कुरामा कानुन मन्त्रालयको मान्छे सभापतिले बोलाउँदा किन आउनु भएन?
हो
रामहरि खतिवडाजीले सार्वजनिक रूपमा भन्नुभएको हो भने त्यो मान्य संसद सदस्यहरूले त कुलिङ पिरियड नराख्ने राख्ने मात्रै भने हुन्, त्यसको कानुनी भाषा, शब्दावली, पदावली त मान्यलाई थाहा हुँदैन नि।
हो
त्यो कानुन मन्त्रालयमा काम गर्ने मान्छेलाई थाहा होला, थाहा होला, सचिवजीहरूलाई थाहा होला।
हो, सामान्य प्रशासनमा थाहा होला। हो,
र त्यो बैठक त्यसदेखि पछाडि बैठक बस्दाखेरि मान्य सदस्यहरूले तपाईँ सचिव भएर यो बैठकमा नआउनुहोस् भन्दा हो हिजोदेखि नै मैले छोडेँ भने। भन्नुको तात्पर्य यो देशको सम्प्रभु सत्ता कसले चलाएको छ?
प्रश्नै त्यही हो।
अब फेरि अझै अर्को कुरा, कर्मचारीको कुरा आफ्नो ठाउँमा मैले निवेदन गरेँ, फेरि पनि म तपाईँलाई जिम्मेवारीका साथ र आक्रोशपूर्ण अभिव्यक्ति के अभिव्यक्त गर्ने अनुमति चाहूँ भने प्रतिनिधि सभालाई थाहा भयो यसमा कुलिङ पिरियडमा बाहेक भन्ने शब्द थपेको रहेछ भनेर, तपाईँले पास गर्नुभएको थियो कुलिङ पिरियड राख्ने यो कर्मचारी यो मान्छेहरूको नाउँमा भनेर, त्यो बाहेक भन्ने त तपाईँले पासै गरेका छैन नि।
हो हो हो,
तपाईँले पासै नगर्दाखेरि ताली पड्काएर होइन पछि थाहा भयो नि त भनेर अघि तपाईँले भने जस्तो ल पछि नै थाहा भएछ। पछि थाहा भएपछि राष्ट्रिय सभामा त्यो बाहेक भन्ने शब्द झिकेर किन पठाउनु भएन?
राष्ट्रिय सभामा फेरि तुरुन्त पठाउनु भयो।
त जस्ताको तस्तै पठाउनु भयो।
हो,
हेर्नुहोस्, यो कर्मचारीको मात्रै कुरा हो भने त्यो थाहा भएपछि त्यसलाई त्यो संशोधन गरेर किन पठाउनु भएन?
सभामुखले पनि हतार गर्नुभयो है,
सभामुखले हतार गर्नुभयो होइन, किन पठाउनु भयो? अब प्रतिनिधि सभाबाट पठाएको पास भएको तपाईँ यो कर्मचारीहरू कुलिङ पिरियडमा बस्नुपर्छ भनेर तपाईँले पास गर्नुभएको, तपाईँले लेखेर पठाएको विधेयकमा चाहिँ यो कर्मचारीहरूलाई यो कुरा लाग्दैन, यी यी बाहेक भनेर भन्नुभयो। अब राष्ट्रिय सभाले बाहेक राखेर पास गर्ने कि झिकेर पास गर्ने
या त त्यसलाई विथड्र गरिदिने, के भने पठाउने फिर्ता।
हो? यसै कारणले गर्दाखेरि अब त्यो प्रतिनिधि सभाले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पास गरे भन्दा अन्यथा पास भएछ भन्ने थाहा पाएपछि तपाईँले त्यो बाहेक राखेर किन पठाउनु भयो सभामुखज्यू? त्यसैले यो ब्युरोक्रेसी होइन, यहाँ कुन कुन क्रेसीले गेम गरेको छ
भनेको सिधा रूपमा बुझ्दाखेरि सभामुखको पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिएको छ
पनि होइन। जो जो त्यो उच्च पदस्थ कर्मचारीहरू राजनीतिक दलका अथवा मन्त्री प्रधानमन्त्री लगायत जो जो मान्छेहरूलाई भेट्न जानुभयो उहाँहरूसँगको कुनै केही प्रकारको गठजोड र अन्डरस्ट्यान्डिङ नभइकन कसैले त्यो बाहेक भन्ने शब्द थप्न सक्यो भन्ने मलाई चाहिँ लाग्दैन।
लेनदेन। भनेको अहिले वरिष्ठ अधिवक्ताज्यूले इङ्कित गर्न खोज्नुभएको केही आर्थिक लेनदेन पनि भएको छ,
अब आर्थिक कुरा चाहिँ म निवेदन गर्न सक्दिनँ, तर प्रश्न चाहिँ के हो भने त्यो राख्ने त्यो प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा के अरे हाम्रो राज्य व्यवस्था समितिले पास गरेको कुरामा पनि त्यसलाई तलमाथि गरेर त्यो लिपिबद्ध गर्दाखेरि त्यो तलमाथि गर्न सक्ने हैसियत त्यो एउटा सामान्य मसौदा गर्ने टिप्पणीकारले मसौदाकारले मात्रै गर्न सक्यो
आँट आयो होला त।
होला। यसकारणले गर्दा तपाईँले राज्य व्यवस्था समितिले, तपाईँ प्रतिनिधि सभाले यो कसुरको जस अबजस लिनुपर्छ।
हामी बैठकमा त्यहाँ पुगेका थियौँ, जसो त्यहाँनिर चाहिँ संवाद अगाडि बढ्दै गयो, कर्मचारीले नेता पङ्क्तिलाई या भनौँ सांसदहरूलाई एकदमै रत्तीभर नटेर्ने अवस्था देखियो। कुनै डर छैन उहाँहरूको आँखामा, कुनै भय छैन। हाक्का हाकी सचिव, उपसचिव, सहसचिव, मुख्य सचिवले भन्नुहुन्छ हामीलाई थाहै छैन। उहाँहरूले सिधा सिधा आरोप सभापति लगायतका सांसदहरूलाई लगाइरहेको अवस्था छ। ब्युरोक्राट्समा डर भन्ने चिज चाहिँ हुँदो रहन्छ है स्थायी सरकार भइसके पश्चात?
फेरि पनि यो मेरो चाहिँ अत्यन्त असहमति छ, यो अहिलेदेखि होइन, धेरै समय अघिदेखि नै। अहिले यो देशमा निजामती प्रशासन छ
छैन।
त तपाईँहरू त के भन्या होला, यो वरिष्ठ भएको यो के भन्छ यो मान्छे भन्ने लाग्दो। नेपाल निजामती कर्मचारी सङ्गठन माओवादी, नेपाल निजामती कर्मचारी सङ्गठन नेपाली काङ्ग्रेस, नेपाल निजामती कर्मचारी सङ्गठन नेकपा एमाले।
ए त्यस्तो भयो।
अनि त्यसले गर्दाखेरि अहिले ती सबै यो तिनैवटा ठुला राजनीतिक दलका निकट रहेका कर्मचारीहरूले ती राजनीतिक दलको नेतृत्वलाई चिडाउने गरी आफैले यो लेख्न सके होला। यसै कारणले तपाईँहरूसँगै कुरा गर्दा मैले भने 84को चुनावमा हामी गठबन्धन गर्दैनौँ भनेर एमाले र काङ्ग्रेसले सार्वजनिक रूपमा भने, त्यो तपाईँ हामी सबैलाई थाहा छ।
हो
तर अहिले एकछिनलाई मान्नुहोस्, म रमेश लेखक नेपाली काङ्ग्रेसको तर्फबाट गृहमन्त्री छु, तर मैले सञ्चालन गरेको, मैले नेतृत्व गरेको मन्त्रालयमा त नेकपा एमालेको कर्मचारी सङ्गठन छ, माओवादीको पनि छ।
हो
अनि मैले सञ्चालन गरेको मन्त्रालयले राम्रो काम गर्यो भने भोलि चुनाव लड्दाखेरि त्यो नेपाली काङ्ग्रेसले भोट पाउँछ कि एमाले पाउँछ? नाम त रमेश लेखकजीको हुन्छ, नेपाली काङ्ग्रेसले भोट पाउने भयो।
हो
त नेपाली काङ्ग्रेसलाई चुनाव जिताउनका लागि नेपाली काङ्ग्रेसले भनेको, गृहमन्त्रीले भनेको कुरा नेकपा एमालेसँग निकट रहेको के अरे निजामती प्रशासनको कर्मचारीले क्या काम गर्छ?
कर्मचारी
गर्ला हो। त्यसैले यो अहिले विधेयकमाथिको यो तलमाथिको कुरामा यी कुराहरूलाई नजरअन्दाज गर्न सकिँदैन।
षड्यन्त्र त्यहाँबाट आयो।
र यसको पुष्टि फेरि किन भयो भने तपाईँले जस्ताको त्यो के अरे पास भएभन्दा बाहेक भन्न जसले थप्यो होला त्यसको बारेमा यत्रो छानबिनको कुरा गर्दै हुनुहुन्छ, त्यसलाई नहटाइकन किन राष्ट्रिय सभामा पठाउनु भयो?
सहज रूपमा बुझ्दाखेरि यो देशको ब्युरोक्रेसी र यो देशको पोलिटिकल सिस्टम पुरै हाइज्याक्ट छ।
हाइज्याक्ट छ। र के भनेदेखि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने जस्तो डोनाल्ड ट्रम्पले नेपाल फ्रड भने, यहाँको राज्य व्यवस्था के के आएको रहेछ, यो धर्म परिवर्तनका कुरा के के भएको रहेछ, त्यो फ्रड भने। र त्यसको केही समय पछाडि यो अहिले भिजिट भिसा प्रकरणमा नेपाल त सरकारै मानव तस्करी गर्दो रहेछ भने, अब अहिले त प्रतिनिधि सभाले बनाएको विधेयक पनि तस्करी हुँदो रहेछ। बाप होइन, यो के भयो त होइन भने।
विधेयकै तस्करी भयो।
अब फेरि अहिले यो कुलिङ पिरियडवाला कुरा मैले भनिहालेँ, त्यो निजामती कर्मचारी सङ्गठनवाला कुरा।
हो
एकछिनलाई मान्नुहोस् केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, एउटा कुनै कर्मचारी सचिव, मुख्य सचिव जे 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 होस्, उसको पदावधि भोलि सकिँदैछ, पर्सि सकिँदैछ। अनि अमेरिका अथवा जापान, जर्मन, फ्रान्स जेसुकै भन्नुहोस्, कूटनीतिक सहचारी पठाउनु पर्ने अथवा राजदूत के के पठाउनु पर्ने कुरा रहेछ। निजामती कर्मचारीमा पदावधि सिद्धिन लागेको एमालेको मान्छे रहेछ भने त्यसलाई अहिले कुलिङ पिरियड नहुँदा प्रधानमन्त्रीजीसँग निकट रहेको मान्छेलाई त मलाई पठाइदिनुहोस् भनेर त प्रधानमन्त्रीले उसलाई पठाउनु होला।
हो
प्रधानमन्त्रीको पदको त ठेगान हुँदैन नि, भोलि अविश्वासको प्रस्ताव पनि आउन सक्छ, चुनाव पनि जे पनि हुन सक्छ।
हो जे पनि हुनसक्छ अस्थायी सरकार।
त नेकपा एमाले सत्ता बाहिर भए पनि अनि राष्ट्रिय अन्तर्राष्ट्रिय छवि परराष्ट्र नीतिमा त एमालेकै पकड भइरहन्छ नि। यो कुरा किन नबुझ्या भने। अनि त्यस कारणले गर्दाखेरि यो निजामती कर्मचारीले मात्रै यो कुरा गर्यो कि यसमा सबै ठुला राजनीतिक दलहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट छ।
एउटा बडो गजबको प्रसङ्ग के भने नि, जब जब प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा जानुहुन्छ तब तब देशमा, देशको सिस्टममा, खास गरेर ब्युरोक्रेसीमा या न्यायालय प्रणालीमा या राजनीतिमा केही न केही ठुलो हेरफेर षड्यन्त्र देखिन्छ। यो एउटा संयोग मात्र हो या के हो तपाईँले देखे अनुसार?
होइन, यसैले मैले सुरुमै भने यो सबै हाम्रो मुलुक, अघि पनि मैले भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर भन्दा भन्दै प्रतिनिधि सभाले पास गरेको अथवा नेपाली जनताका सम्प्रभु सम्पन्न नेपाली जनताका प्रतिनिधिले पास गरेको भन्दा फरक शब्द अथवा जे जे तलमाथि गर्ने त्यो हैसियत ब्युरोक्रेसीलाई कहाँबाट आयो होला यदि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको खेल छैन भने? आफ्नै मात्रै खुसीले गर्यो होला, सक्यो होला। र फेरि तपाईँ संसद सदस्य, तपाईँ सभामुख, तपाईँले पास गरेको विधेयकको जवाबदेही र जिम्मेवारी तपाईँ लिनुपर्छ कि पर्दैन? तपाईँ किन लिनुहुन्न र उसलाई लाउनुहुन्छ? अनि तपाईँ अन्तर्गतको कर्मचारीले गरेको कुराको जवाबदेही र जिम्मेवारी तपाईँको हो कि होइन? हो। तर तपाईँ किन केही गर्न सक्नुहुन्न भनेदेखि मेरी बिल्ली मुजी से म्याउ।
सभामुख निरीह छन् है?
सभामुख निरीह छन् कि सभामुखलाई जसरी अहिले रासोपा र राप्रपाले प्रतिनिधि सभा बारम्बार अवरोध गर्दा पनि जुन संसदीय मूल्य र मान्यताको विरुद्ध सभामुखले सभा सञ्चालन गरिराख्नु भएको छ, त्यो संसदीय परम्पराको विरुद्ध चलाइराखेका बारेमा किन अहिले यो विधेयकमा बाहेक सहायक थप्ने भन्ने राजनीतिक दलका मान्छेहरू किन त्यो कुरालाई ध्यान आकर्षण गर्ने? संसदमा अहिले विपक्षी बिनाको जस्तो संसद छ कि छैन? त्यो रमेश लेखक काण्डमा दुई बुँदे सहमतिमा पुष्पकमल दाहालजीले सही छाप प्रमुख प्रतिपक्षै छैन।
प्रमुख प्रतिपक्ष नै छैन जस्तो देखियो।
यस्तो पार्लियामेन्ट भएपछि अनि त्यहाँबाट यो पारित गरेको विधेयकमा पनि शब्द थप्ने काम किन हुँदैन त?
होइन, यो संसदमा जस्तो खालको तपाईँले भनिहाल्नुभयो गतिविधि अहिले देखिएको छ, खास गरेर रासोपा र राप्रपालाई अहिलेको अवस्थामा हेर्ने हो भने एक खालको पेलाइकै अवस्थामा अगाडि बढाउँदै गरेको अवस्था छ। राप्रपा र रासोपालाई सदनले नगनेकै हो त, यो प्रणालीले नगनेकै हो त यी दुई दललाई?
हो, त्यसै कारणले गर्दा यो प्रणाली बहुलवादमा आधारित भन्नुहुन्छ। मल्टिपार्टी सिस्टम भन्नु र प्लुरालिजम भन्नु फरक हो। बहुलवाद भनेको चाहिँ विचारको आधारमा भयो, वाद भनेपछि बहुदलीयता भनेपछि चाहिँ एउटै सिद्धान्तभित्रका पनि 10वटा दल हुन्छन्, जस्तो कम्युनिस्ट पार्टीका पनि 10वटा दल छन्, काङ्ग्रेसका पनि होलान्, सत्तामा पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि अहिले यो बहुलवादमा आधारित संसदै देखिएन। यो बहुदलीयता त होला काङ्ग्रेस, एमाले र माओवादी, तर बहुलवाद चाहिँ भएन।
भनेको रासोपा र राप्रपाले अब रोइ कराई नगरे पनि हुन्छ, सदनलाई के फरक पर्नेवाला छैन।
होइन, रोइ कराई गर्ने नगर्ने भन्दा पनि आफ्नो विचार र अभिव्यक्तिको कुरा निरन्तर राखिराख्नुपर्छ। भोलि नेपाली जनताले त्यसको निरूपण गर्ने, त्यसको राजनीतिक निष्कर्ष निकाल्ने बेलामा त उनीहरूको ध्यानाकर्षण त सधैँ गरिरहनु पर्यो नि, चुप लाग्ने त कुरै आउँदैन।
रासोपा राप्रपाले गरिरहेको गतिविधिमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट असन्तुष्टको केही अर्थ छैन, उहाँहरूले जे गरिराख्नु भएको छ त्यसको निरन्तरता रहनुपर्छ।
यो त ठिक हो, त्यसमा चाहिँ तपाईँको एकमतता छ। तर किन गनेनन्? यत्तिका दिन भयो, एक महिना बढी हुन लागिसक्यो, किन नगनेको?
नगर्नुहोस् न, के फरक पर्छ र?
जहिले राप्रपा आउँछ सदन बहिष्कार गरेर जान्छ, अहिले पछिल्लो समय रासोपा आउँछ 1-2 घन्टा यसो नाराबाजी गर्ने, कुनै दिन मन परे त्यही नाराबाजी गरिराख्ने, कुनै दिन निस्किने, त्यस्तो देखिया छ।
त्यसैले होइन, त्यसैले नेपालको लोकतन्त्रको हैसियत संसारमा बेनकाब त भएको छ नि। कति चाहियो योभन्दा बढी अपमान?
यी दुई दलले लिएको स्ट्यान्डले इन्टरनेसनल्ली नेपाललाई प्रतिनिधित्व गरिरहेछ।
दुई दल होइन, तीन दल, किनभने राज्यले नेपाली नागरिकको तस्करी गर्दो रहेछ भनेर अमेरिका भनेपछि त्यो राज्यले नागरिक तस्करी गर्ने कुरामा त नेकपा माओवादी पनि संलग्न छ नि। अनि अहिले सधैँ मैले भन्छु, सत्यनिरूपण तथा मेलमिलाप आयोग कम्युनिस्टहरू भन्ने होइनन्, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो भनेर। अनि पुष्पकमल दाहालजीले त अहिले यो विधेयक तलमाथि हुँदा त संसद भनेको कुकुरको टाउको खसीको टाउको देखाएर कुकुरको मासु खाने भन्थे हो रहेछ भनेपछि त्यो संसदमा कति हजार कुकुरको मासु खानुभयो तपाईँले? अनि अहिले तपाईँ किन यसमा चु गर्न सक्नुहुन्न भनेदेखि तपाईँको अग्नि सापकोटालाई कर्तव्य ज्ञान मुद्दामा कारवाही गर्नु भनेको छ।
अग्नि सापकोटासँग साटेकै हो नि त।
त्यति मात्रै होइन, सत्यनिरूपण तथा मेलमिलाप आयोग त बनाउनु भयो नि तपाईँले, काङ्ग्रेस शेरबहादुर देउवा, पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी भएर। तर सम्पूर्ण द्वन्द्व पीडितहरूले त यो तिमीहरूको राजनीतिक भागबण्डाको यो सत्यनिरूपण तथा मेलमिलाप आयोग यसमा हाम्रो सहमति छैन भनेर उनीहरूले त संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिमा उजुर समेत गरिसके नि। किनभने त्यो 17,000 नेपाली जनताको शहादत भएको जवाबदेही र जिम्मेवारी तपाईँहरूले निर्वाह गर्नै छ। अनि त्यसमा संसद पनि कुनै एउटा कुरा पास गर्यो अर्को लिएर आउँछ र यतिखेर तपाईँ भन्दै हुनुहुन्छ संसद चाहिँ कुकुरको मासु खाने थलो रहेछ भनेर। के हैसियतमा बस्नु भएको छ कुकुरको मासु खाने थलोमा?
त प्रचण्डले भनिरहेका छन् यति बेला म देश दौरानमा गइरहँदा रहेका छन्, हाम्रोमा आइदिनुहोस्, म त जहाँबाट उठे पनि जित्छु, सबैतिर प्रचण्डको वाहवाही छ भनिरहेका छन्। भर्खरै सुन्नुभयो होला तपाईँले अस्ति चितवनमा,
हो, यसै कारणले गर्दाखेरि वाइ वाइ त छँदैछ नि। उहाँ नुवाकोट जाँदाखेरि होला जहाँसम्म मलाई लाग्छ एउटा कुनै श्रोता युवाले प्रश्न उठायो भन्दा ती ए राजावादीलाई हाम्राले कसरी ठिक पार्दा रहेछन्, चुक्कै गर्न नसक्ने गरी मुड्की मुड्कीले हानेर ठिक पारे आउँदैछन्, आजीवन आजीवन याद गर्ने गरी दिए।
आजीवन याद गर्ने गरी दिए।
वाह, यस्ता नेता।
प्रचण्डले दाबी गरिरहेका छन् मेरो वाहवाही छ सबैतिर, मान्छेले रुचाइरहेका छन्।
त्यसैले हेरिहाल्यो नि, भर्खरै हामीले कुरा गरेनौँ, संसदलाई प्रतिपक्षी विहीन बनाउने पुष्पकमल दाहालजी, अहिले प्रतिपक्षी बिनाको संसद भन्ने पनि हामीले भर्खरै कुरा गरिसक्यौँ। राज्यले ल्याएको जे विधेयक हो त्यसलाई खसीको टाउको र कुकुरको टाउको भनेर जोड्ने पनि प्रचण्डजी, अनि तपाईँको विरुद्धमा सत्यनिरूपणमा परेका 60,000 उजुरी तिनीहरूलाई 20 वर्ष टुङ्गो नलगाउने पनि तपाईँहरू, अनि तपाईँको वाइ वाइ त यहाँभन्दा बढी के भन्नु भने।
प्रचण्ड सत्तासँग अहिले पनि सेरोफेरोमै छन् है।
सत्तासँग सेरोफेरो भन्दा पनि अलिक चाहिँ म लोकतन्त्र टाइम्सलाई के निवेदन गरौँ भने उहाँहरूको व्यक्तिगत जीवन रक्षाको लागि युद्ध अपराधमा, नरसंहारमा, यो सत्यनिरूपण तथा मेलमिलाप आयोगमा अथवा त्यो ऐनमा क्रूरतापूर्वक मानव हत्या गरेको विषय बाहेक माफी साफीका केही शब्दहरू लेखिएका छन् त्यहाँ। मान्छेको हत्या गर्दाखेरि प्रेमपूर्वक हत्या कसले गर्छ? क्रूरतापूर्वक मानव हत्या गरेको बाहेक अरूमा माफी हुने हुन्। यस्तै कानुन बनाउने होइनन् यिनीहरू। अनि यिनीहरूले बनाएको कुलिङ पिरियडमा अनि अर्को कुनै शक्तिले त्यो बाहेक भन्ने शब्द शब्द तलमाथि किन गर्दैन? सबको हैसियत थाहा छ। यस कारणले गर्दाखेरि यो सबै उहाँको सेरोफेरो आदि इत्यादि जे भन्नु होला तपाईँ, त्यो त्रास, त्यो 17,000 मानव हत्याको त्रास तपाईँहरूले आजसम्म जे भन्नुभएको छ र आजसम्म तपाईँहरूले त्यो कुरालाई बन्दोबस्त चाहिँ गर्नु भएन। तपाईँले 52 सालमा जनयुद्ध सुरु गर्दा यही शेरबहादुर देउवालाई बाबुराम भट्टराई मार्फत 40 बुँदे ज्ञापन पत्र पठाउँदा त्यसको दफा 1 मा नेपाल भारत शान्ति तथा मैत्री सन्धि सन् 50 को सन्धिको खारेजी र संसद भनेको कुकुरको मासु खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो हुँदा हामी संसदीय व्यवस्थाका विरोधी भनेर तपाईँ जे जङ्गल पस्नु भएको थियो, तपाईँहरू सबै प्रधानमन्त्री हुनुभयो त। सन् 50 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि तपाईँले खारेज गर्नलाई 1 इन्च पाइला उठाउनुभयो? किनभने हिम्मतै थिएन। तपाईँ भारतमा एसडी मुनिकोमा भात खाएर बस्या मान्छे यहाँ गणतन्त्र आउने बित्तिकै तपाईँलाई अपराधबाट उन्मुक्ति कसैले दिन्थ्यो?
अनि त्यति मात्रै नभएर संसदलाई तपाईँले जुन रूपमा जसरी हर्स ट्रेडिङ, साँच्ची भन्ने हो भने वर्ष दिनमा 3टा सरकार तलमाथि फेरबदल गर्ने तपाईँहरूकै चरित्र होइन।
यी तीन पात्रहरू, तीन अनुहारहरू सत्ताविहीन रहेर बस्न सक्छन् जीवनको अन्तिम चरणसम्म?
सत्ताविहीन रहेर बस्न सके त हुन्थ्यो, तर माधव नेपालजीको नियति भोग्नु पर्यो भने त्यो पीडाको कुरा हुन्छ।
भनेको आजीवन नमरुन्जेल, आर्यघाट नपुगुन्जेलसम्म सत्ता सञ्चालन गरिरहने, त्यही बुझ्नु पर्यो।
त्यो त सबैको उहाँहरूको इच्छा होला, तर मैले चाहिँ निवेदन गर्न खोजेको के भने 18 करोड 38 लाख 50 हजार बिगो 35 लाख धरौटी माग्यो अदालतले। के मागेको थियो?
अझ बढी भयो अरे।
बढी भयो, ल उहाँले भनेको कुरा मान्ने, 5 रुपियाँ मागेछ, त्यो चाहिँ सस्तो हुन्थ्यो रे। त्यो हाम्रो कानुनी भाषामा के भन्छ भने कसैलाई 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दा लाग्यो आदि इत्यादि लाग्यो भनेदेखि उसँग बिगो बमोजिम आदि इत्यादि के धरौटी माग्ने कोनी के गर्दाखेरि त्यहाँ के लेख्छ भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था नहुँदा माधव नेपालजीसँगबाट 35 लाख माग्ने भनेपछि उहाँ कसुरदार त हो रहेछ नि। अनि मैले यो माधव नेपालजीको प्रसङ्ग यो तीनजनासँग अहिले किन जोडेँ भनेदेखि भोलि प्रतिनिधि सभाको निर्वाचन आदि इत्यादि जे जे हुँदै आउला भनेदेखि यो 60 केजी सुन प्रकरण लगायत गिरिबन्धु टी स्टेट लगायत बाल मन्दिर लगायत घटना लगायत क्यान्टोनमेन्टसम्मका गतिविधिहरू अख्तियारले कार्यवाही चलेपछि उहाँहरू कहाँ जानु होला
क्यान्टोनमेन्टसम्म चिसो छेडीको पछाडि जानु पर्यो।
हो। यस कारणले गर्दाखेरि उहाँहरूलाई सधैँभरि राज्य सत्ता सञ्चालन गरेर नेपाली जनताको सुख शान्ति समृद्धि समुन्नति भन्दा पनि यी सम्पूर्ण अपराधबाट उन्मुक्ति पाइरहनका लागि सत्ता बाहिर पुग्ने बित्तिकै फेरि रवि लामिछानेवाला हाल हुन्छ भनेर तर्सिएर यो काम कार्यवाही भइरहेछ।
रवि लामिछाने
टेरामेक्स प्रकरणमा हेर्नु भएन नेपाली काङ्ग्रेसमा
25 लाख
25 लाख भन्दा पनि मोहनबहादुर बस्नेतले गगन थापालाई के भने, त्यति अराजक उद्दण्ड प्रजातान्त्रिक पार्टीको केन्द्रीय समिति पटक पटक मन्त्री भएर र अहिले पनि राज्य सत्ता चलाएको पार्टी के होला?
धम्की नै दिनुभयो नि।
धम्की दिनुभयो, तर $50,000 एउटा ल्यापटप किन्ने मान्छेको त्यो हैसियत, त्यो ताकत, त्यो फुई कहाँबाट आइरहेछ? यसै कारणले यो राज्य सत्ता विमुख हुने बित्तिकै तपाईँहरू कोही पनि
रविजीको हालतमा पुग्न सक्ने अवस्था देखिन्छ।
अझ साँच्ची भन्ने हो भने त अझै होला, अब रविको वकिलहरूले जान्दछन् होला मसिनो कुरा, अब मैले त बाहिरबाट जे सुनेको जानेको हुँ। रवि कुनै संस्थामा सहकारीमा आदि इत्यादि कुनै के पनि थिएन, यता मुद्दा चलाए, उता करोड मागे, उता के मागे, कोनी के मागे भन्छ। रविले 2, 4, 5, 7 करोड के गर्यो भनेर तपाईँले भन्नुभयो र त्यसलाई तपाईँले 1 करोड धरोट माग्नुभयो। माधव नेपालजीलाई कति माग्नुभयो?
35 लाख,
अनि यो मोहनबहादुर बस्नेतलाई कति माग्नुभयो?
मोहन 25 लाख।
कहाँ छ न्याय?
कस्तो अचम्म है, रविजीको प्रसङ्गमा धरौटीका धरौटी छ र पनि उहाँ चाहिँ बाहिर बसेर मुद्दा लड्ने अवस्था रहेन। माधवजीको पक्षमा, मोहनजीको पक्षमा हेर्ने हो भने एकै दिनमा बहस, एकै दिनमा बयान, सबै काम एकै दिनमा भएर धरौटीमा रिहा।
अझ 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 प्रिन्स लोकतन्त्र टाइम्स, माधव नेपालजीको मुद्दामा बहस गर्नलाई माधव नेपालको विपक्षमा एउटा कुनै निजी क्षेत्रको वरिष्ठ कानुन व्यवसायी जानुभयो, म नाउँ लिँदिनँ, र उहाँ बोल्न उठ्दा माधव नेपालजीकै तर्फबाट बहस गर्न जानुभएको अर्को वरिष्ठ अधिवक्ताले तैँले यो कुरा भन्न पाउँछस् भनेर बेन्चमै भन्नुभयो। कहाँ छ विधिको शासन?
125 जनाको जम्बो टोली।
125 जना साना छोडिदिनुहोस् न, तपाईँ सरकारको तर्फबाट बहस गर्नुभयो होला, म माधव नेपालजीको तर्फबाट बहस गरेँ होला, त तपाईँ सरकारको तर्फबाट बहस गर्नलाई त योग्य हुनुहुन्छ नि, तैँले बहस गर्न पाउँदैनस् भनेर मैले आपत्ति त गरेँ त त्यही इजलासमा।
त्यस्तो नि भयो।
अनि 12 बजी रातिसम्म अदालत खुल्यो त। अनि कहाँ कुरा गरेर कहाँबाट सुरु गरेर कहाँ अन्त्य गर्ने?
यसो यो सबै प्रसङ्ग हेर्दा नि आम नागरिकको प्रश्न है, वास्तवमा रवि लामिछानेलाई चाहिँ अलिक प्रतिशोध नै साधिएको या त घेराबन्दी नै गरिएको देखिन्छ? ठ्याक्कै भन्नुहोस् त, तपाईँले देखेअनुसार कानुनी बाटोबाट।
अघि मैले भनिहालेँ न्यायका नौसिङ हुन्छन्। एकजना अलिकति उदाहरण दिउँ। एकजना कोही गीता भन्ने केटी मानिस मेरो मुद्दाको पक्षकार हुनुहुँदो रहेछ र मैले तपाईँलाई भने गीता मेरो अफिसमा आज आइन् भन्यो भने तपाईँले गीता भन्ने वकिल साहबको पक्ष अफिसमा जानुभएछ भन्ने बुझ्नुहुन्छ। मैले तपाईँलाई फेरि त्यही शब्द भने, गीता आज मेरो अफिसमा आइन भने तपाईँ के बुझ्नुहुन्छ? आइन छिन् भन्नुहुन्छ। त्यही आइन भन्ने त्यही तिनवटा अक्षर होइनन्। त्यसकारण कानुनको यो भाषा, यो अवस्था चाहिँ हरेक आफ्नो ठाउँमा हुन्छ। यसलाई थुनेको ठिक छ भनेर व्याख्या गर्न पनि सकिन्छ, होइन यो आग्रह पूर्वाग्रह भन्न पनि सकिन्छ। तर प्रश्न के हो भनेदेखि केही समय मुद्दा चलिसकेपछि पनि यो गणतन्त्र दिवसको सिलसिलामा मिटिङ बैठकको कुरामा बोलाउँदाखेरि रविजीले होइन सबै यो भ्रष्टहरूको लाइनमा बसेर फोटो खिच्नका लागि म त्यो बैठकमा जान्न भनेर भनेपछि अनि न उहाँलाई गिरफ्तार गर्ने आदेश आयो होला, के के भयो होला। यसकारणले गर्दाखेरि रविजी उप राजनीतिक प्रतिशोध भन्दा पनि उहाँहरूको राजनीतिक निष्ठा के छ मलाई थाहा छैन। उहाँहरू गणतन्त्रवादी हो भनौँ भने त्यो भनेको कुरा अस्ति जेठ 15 गतेको गतिविधिमा सुनिएकै हो। होइन उहाँहरू चाहिँ राज संस्थावादी भन्ने हो भने पनि होइन हामी त व्यवस्था होइन अवस्था बदल्न मात्रै आएको हो भनेर भन्ने जे गतिविधि गरिराख्नु भएको छ त्यसले गर्दाखेरि परिस्थिति अनुसार जे भने पनि भयो।
प्रतिशोध चाहिँ हो।
प्रतिशोध होइन चाहिँ भन्न सकिँदैन, हो कि होइन त्यो पछि कुरा गरौँला, तर प्रतिशोध होइन चाहिँ म भन्दिनँ।
न्यायालयले जुन रविजीलाई धरौटी ठाउँ ठाउँमा लियो नि र पछि फेरि जसरी अहिले जेल चलान गरिएको छ र मोहनजीको र माधवजीकै पनि प्रसङ्ग हामीले हेऱ्यौँ, यो अर्थमा चाहिँ के देख्नुहुन्छ? कानुनी पाटो अन्तर्गत चाहिँ रविजीलाई अलिकति दुःख दिएकै हो त?
सर्वोच्च अदालतसम्मले उहाँलाई थुनामा राखेको कुरा ठिक छ भनेपछि अहिले मोहन बस्नेत र माधव नेपालजीको कुरा चाहिँ विशेष अदालतसम्मको मात्रै भयो।
हो,
अब त्यस उपरमा उजुरी गर्नलाई होइन उहाँलाई यो तारिकमा राखेको कुरा भएन भनेर नेपाल सरकार त्यो आदेश बदर गर्नका लागि थुनामै राख्नुपर्छ भनेर जानका लागि अगाडि जान्छ कि जाँदैन थाहा छैन। तर पनि के हो भनेदेखि जुन त्यो अघि पनि हामीले कुरा गरिसक्यौँ, त्यो अर्बौँ खर्बौँ घोटाला गरे पनि तपाईँले कसैको एउटा पदीय हैसियत, पूर्व विशिष्टको हैसियतलाई लिएर नै यो जे कुरा भइराखेको छ, आम जनतामा जे कुरा गइराखेको छ, तपाईँले तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न नसकेपछि 18 करोड बिगोको लागि 25 लाख 30 लाख चाहिँ धरौटी त्यो स्वाभाविक हुँदैन,
त्यो चाहिँ स्वाभाविक भएन।
स्वाभाविक लाग्दैन मलाई।
आजको दिनमा फेरि मैले रविकै प्रसङ्ग अलिकति जोडेँ, जसरी उहाँ जेलमा हुनुहुन्छ र बाहिर रासोपाले एक खालको हस्ताक्षर अभियान चलाइरहेको छ, थुप्रै दिग्गज कलाकारदेखि लिएर समाजसेवीहरू लगायतले हस्ताक्षर गरिरहेका छन्, देश विदेशबाट हस्ताक्षर सङ्कलन भइरहेको छ। उहाँहरूको दाबी 50 लाखभन्दा बढी हस्ताक्षर चाहिँ सङ्कलन गर्ने एक खालको उहाँहरूको रणनीति छ।
के हुन्छ यो खासमा हस्ताक्षर अभियानले कस्तो खालको प्रभाव पार्छ ठ्याक्कै भन्नुहोस् त, केही कानुनी प्रभाव पार्न सक्छ यसले?
होइन, अब कानुनको कुरामा चाहिँ 64 सालको संविधान सभाको निर्वाचनमा आफू चुनाव जित्नका लागि आफ्ताब आलमले जे जे काम कार्यवाही गरे भनेर अहिले जे त्यो मुद्दा झगडा चलिराखेको छ, नेपाली जनता त आफ्ताब आलमले कसुर गरेको हो भन्दा रहेछन्। तब न न्यायाधीशलाई पनि कालो मोसे दले होला, के गरे होला, के गरेनन् होला, ठिक थियो होला, बेठिक थियो होला, आफ्नो ठाउँमा छ त्यो जेसुकै होस्, तर अदालतले त उहाँलाई कसुरदार भनेन, तर पब्लिकले चाहिँ के गरे त?
कसुरदारका कसुरदार नै भनिरहेका छन्।
हो, यसै कारणले गर्दाखेरि न्याय भन्ने कुरा जहिले पनि यहाँ कहिलेकाहीँ हामी जुलुस हेर्छौँ नि, फैसला होइन न्याय दे भन्छन् नि। अब कानुनमा त तपाईँले फैसला त दिनु होला, त्यसले न्याय पर्छ कि पर्दैन। अहिले जनतामा सैछाप गरेको त्यो न्याय चाहिँ माग्न जानुभयो होला उहाँहरू, तर उहाँले गरेको सैछापले फैसला चाहिँ उल्टी हुँदैन।
मानिलियो भोलिको दिनमा 50 लाख होइन 1 करोड जनसङ्ख्याले हस्ताक्षर गर्यो, के हुन्छ?
पुग्यो अरे, के गर्नु गर्यो अरे, अब के गर्नुहुन्छ? त्यो अदालतको फैसला त उल्टिँदैन त्यसले।
रासोपाको पक्षमा जनमत चाहिँ देखिन्छ,
होइन, जनमत देखिन्छ, अब जे जे देखिन्छ, तर त्यसले सर्वोच्चको फैसलालाई त उल्टी गर्दैन।
सर्वोच्चको त आदेश मात्रै हो, अहिले फैसला त आइसकेको छैन।
जे छ आदेशै सही होइन, त्यो 1 लाख मान्छेको सैछाप भयो भने यो आदेश उल्टिन्छ भनेर त कानुनमा हुँदैन।
तर फेरि कतिपयले भन्छन् अब यो कानुन न्याय भनेको जनताको अदालत सबभन्दा ठुलो अदालत हो भन्छन्, त्यो चाहिँ के हो?
हो, जनताको अदालत भनेको चाहिँ जहिले पनि अदालत जनताको विश्वासमा अडेको हुन्छ। हामी गाउँ जिल्लाका जिल्ला अदालतका न्यायाधीशहरूलाई पेएसओ सिएसओ टडक ढोडक गरेको त देख्दैनौँ, तर त्यो न्यायाधीशले त कर्तव्य ज्यान मुद्दामा पनि फैसला गरे हुन्छ, अपहरणमा पनि गरे हुन्छ, त्यसलाई त सुरक्षा चाहिँदैन नि। एउटा त्यो त्यो प्रदेश सरदेशको त्यो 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 खाते ब्रान्डका कोही मन्त्री सन्त्री भयो भने पनि ट्याँ ट्याँ टुटु गरेर हिँड्छन्, किन उसलाई चाहिँ छैन यसलाई चाहिँ छ भनेपछि अदालत जहिले पनि जनविश्वासमा अडेको हुन्छ, लोकसम्मतिमा अडेको हुन्छ भन्ने सिद्धान्त हो। तर अहिले अदालतका फैसलाहरू यति धेरै विवादित हुन थाले, अब अदालतप्रतिको जनविश्वास त्यो सिद्धान्त अन्तर्गत अडिग छ भन्ने प्रश्न उठेको छ।
राजावादीको आन्दोलनको प्रसङ्गमा पनि थोरै मैले अन्तिममा जोडिहालेँ। एकजना पात्र दुर्गा प्रसाई भन्ने, लगभग अब उनको करियर समाप्त भए जस्तै जस्तै देखियो होइन त, राजावादीहरूले सकाइदिए दुर्गा प्रसाईलाई।
म चाहिँ त्यसो भन्दिनँ। राजनीति गर्ने मान्छेले जेलमा बसेपछि राजनीतिक करियर सिद्धिने हो कि त्यो राजनीतिक करियर बढेर जाने हो? भोलि दुर्गा प्रसाई जस्ता 50 जना मान्छेलाई थुन्नुभयो तपाईँले र जेलभित्रै राज संस्था जिन्दाबाद भन्यो भने के गर्नुहुन्छ? यसै कारण थुनामा पर्ने बित्तिकै राजनीतिक करियर समाप्त भयो भन्ने मलाई लाग्दैन।
र खै त अब दुर्गा प्रसाईको मुद्दै सेलायो, दुर्गा प्रसाईको बारेमा कोही बोलिदिने भएन, दुर्गा प्रसाईको बारेमा कोही लडिदिने भएन, राजावादीहरू पनि दुर्गा प्रसाईको बारेमा बोल्न चाहँदैनन्, किन?
होइन, यसै कारणले गर्दाखेरि त्यो कहिलेकाहीँ टुँडी खेलमा मदारीले बाँदर नचायो भने हेर्ने मान्छेहरू हजारौँ होलान्, तर त्यो मदारी चुनाव लड्यो भने कतिजनाले भोट हाल्लान्?
न्यून।
न्यून होइन, मलाई लाग्छ नहाल्लान्, घरकै बुढीले पनि हाल्छ कि हाल्दैन। यसै कारणले तपाईँ एउटा निश्चित राजनीतिक पृष्ठभूमिबाट उठेर आउनुभएको कुरा आफ्नो ठाउँमा हुन्छ, होइन कुनै न कुनै एउटा घटना परिस्थितिले तपाईँलाई यत्तिकै पपुलिस्ट नारा दिएर आउनु भएको रहेछ भने त्यो पपुलिजम यत्तिकै सेलाएर जान्छ। यसै कारणले गर्दाखेरि मलाई लाग्छ त्यो पछिल्लो कुराको रिफ्लेक्सन हो कि यो होइन भनेदेखि त्यत्रो मान्छे गरेका थिए अथवा राजाले भन्छन्, अब मलाई थाहा छैन, सुनेको कुरा हो त, जनआन्दोलनको कमान्डर भनेर जे भनेका थिए अरे, भन्नुको अर्थ अब त्यो साँच्चै कमान्डर राखेको थियो भने सेनाहरू त लड्नु पर्थ्यो नि। तर आन्दोलनमा कमान्डर भनेपछि आन्दोलनमा जनपरिचालक भनेको भए राम्रो हुन्थ्यो नि। कमान्डर भनेको हुँदा त राज्यसँग युद्ध गर्न खोज्या हो र? होइन होला। तर आन्दोलनमा कमान्डर भइराख्नु पर्दैन, त्यो स्वयंसेवक अथवा जनपरिचालक त्यसलाई नेतृत्व गर्ने व्यक्तित्व भए पनि पुग्छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले राज संस्थावादी शक्तिहरू किन बोलेनन्, किन आएनन् भन्दा उहाँ ती सबै जतिवटा इन्स्टिच्युट छन्, चाहे त्यो राप्रपा होला, राप्रपा नेपाल होला, त्यो केशरबहादुर विष्टजीहरूको के राष्ट्रिय शक्ति होला, विश्व हिन्दू महासङ्घ होला, अर्को के जे जे होला, ती सबैको सदस्य त होइन उहाँ। उहाँ त एउटा अभियन्ता हुनुहुन्थ्यो, उहाँको त कुनै अर्गनाइजेसन दर्ता सर्ता आदि इत्यादि छैन। त्यो अभियानका अभियन्ताहरू अब उहाँ थुनिनु भएपछि
बोल्न छोडे।
कतै तलमाथि आदि इत्यादि हुनुभयो होला। तर फेरि पनि मैले भन्छु, तपाईँ बोल्नुहोस् कि नबोल्नुहोस्, विचार चाहिँ जेलमा बसेर सिद्धिँदैन, अरू प्रखर हुन्छ।
दुर्गा प्रसाईका पक्षमा जो जो वकिलहरूले अधिवक्ताहरूले त्यहाँ बहस पैरवी गर्नुभयो सक्नु भएन, या त फेरि उहाँहरूले दाबी गर्दै हुनुहुन्थ्यो हामी दुर्गा प्रसाईलाई निकाल्छौँ, जसरी हुन्छ दुर्गा प्रसाई निस्किनुहुन्छ, सबै केन्द्रित भएर बोल्थे दुर्गा प्रसाईकै विषयमा अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू, वकिलहरूले निकाल्न नसकेको अवस्था देखियो। ठ्याक्कै त्यो त्यही दिन चाहिँ 11, 12, 2 बजे आएको छ त्यो कुराकानी, 1 बजेभन्दा माथि सम्भवतः अदालत चलेको थियो। त्यस्तो खालको घटना आयो, नसकेको हो अधिवक्ताहरूले या के भएको?
होइन, तपाईँ पक्षको वकालत गर्ने मात्रै तपाईँको सीमा हो। अदालतले तपाईँको कुरा सुनेर अमुक मान्छेलाई थुनामा राख्नुपर्छ कि छोड्नुपर्छ भन्ने कुरा तपाईँले जे भन्नुहुन्छ त्यही गर्ने होइन। तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएको हुँदा अहिले पूर्वपक्षको लागि थुनामा राख्ने भनेर अदालतले भन्यो। अब फेरि मार्सी चामलदेखिका पूर्वाग्रहका कुरा पनि छन्। अघि हामीले रवि लामिछानेवाला कुरा जे गऱ्यौँ, कम्बोडिया ब्याङ्कमा 21 करोड डलर राखेको छ आदि इत्यादि, प्रधानमन्त्री केपी शर्मा ओलीजी बारेमा पनि उहाँहरूले के के भन्नुभएको होला त्यो पनि कुरा हेऱ्यौँ। अनि अहिले भर्खरै सर्वोच्च अदालतबाट संवैधानिक पदमा नियुक्ति भएका मानिसहरूको निर्णयको बारेमा अल्पमत र बहुमत पनि हेऱ्यौँ। गर्दाखेरि यसमा राजनीतिक प्रतिच्छाया अनुमान गर्न सकिन्छ।
के हुन्छ अन्तिममा अब राजावादीको आन्दोलन कहिलेदेखि हुँदैछ कि सेलायो?
अब होइन, म त फेरि पनि मैले भने म नेपालको लागि संवैधानिक राज संस्था वाञ्छनीय छ भन्ने वैचारिक विश्वास राख्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि आन्दोलन चले पनि मेरो विश्वास त्यही नै हो, आन्दोलन नचल्दा पनि मेरो विश्वास त्यही नै हो। तर आन्दोलनको बारेमा भन्नका लागि त अब आन्दोलनकारी जो यो कमिटी समिति जे जे बनाएको होला, अब उहाँहरू जो जो त्यो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले निवेदन गर्नु होला नि।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद तपाईँलाई।